नेपालको राजनीतिमा ठूला दलहरू एमाले, कंग्रेस, साबिक माओवादी केन्द्र लगायतमा चुनावको बेला टिकट खरिद बिक्री हुने र त्यसका लागि हानाथाप हुने गरेको आरोप सामान्य भइसकेको छ। यसलाई पुष्टि गर्ने प्रत्यक्ष र औपचारिक प्रमाणहरू सार्वजनिक रूपमा कमै उपलब्ध भए तापनि यसले निर्वाचन प्रणाली र राजनैतिक दलहरूको आन्तरिक लोकतन्त्रमाथि गम्भीर प्रश्न उठाउने गरेको छ। निर्वाचनमा उम्मेद्वारको टिकट पाउनका लागि लगानी गर्नुपर्ने वा ठूलो रकम खर्च गर्नुपर्ने आरोप लाग्ने गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल जस्ता संस्थाहरूले राजनीतिक वित्तलाई भ्रष्टाचारको प्रमुख स्रोतको रूपमा औल्याएका छन्, जसमा उम्मेदवारीको टिकट खरिद बिक्रीको विषय पनि पर्छ। अर्कोतिर समानुपातिक निर्वाचन प्रणालीमा पार्टीले बुझाएको बन्द सूचीको अग्रस्थानमा पर्नका लागि ठूलो आर्थिक लेनदेन हुने गरेको आरोप समेत लाग्ने गरेको छ। पार्टीमा लामो समय योगदान दिएका जनतामाझ लोकप्रिय र योग्य कार्यकर्ताले टिकट नपाउने अवस्था आउनु, तर आर्थिक रूपमा बलिया ठूला ठेकेदार वा व्यापारिक पृष्ठभूमि भएका व्यक्तिहरूले सजिलै टिकट पाउनुले पनि यो कुरा पुष्टि हुन्छ। यसै कारण पार्टीभित्र बागी उम्मेदवारी पर्ने समेत गरेको छ। विगतका हरेक निर्वाचनमा एमाले र कंग्रेस दुवैमा धेरै ठाउँमा बागी उम्मेद्वार खडा भएको र पार्टी छोडेर हिँडेका प्रशस्त उदाहरणहरू छन्। तर पछिल्लो समय नयाँ राजनीतिक संस्कार सहित देखा परेका वैकल्पिक शक्ति र नयाँ पार्टीहरूमा भने उम्मेद्वार छान्ने नयाँ प्रयोग देखिएका छन्। हाल सत्तामा रहेका कुलमान घिसिङ संरक्षकको उज्यालो नेपाल पार्टीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारका लागि खुला आवेदन आह्वान गरेको छ। सो पार्टीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिन चाहनेहरूले यही मंसिर 29 गतेभित्र आवेदन दिन आग्रह गरेको हो। निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारी दिनका लागि खुला आवेदन आह्वान गरिएको पार्टीका प्रवक्ता डाक्टर राजु थापाले जानकारी दिएका छन्। आवेदन दिँदा आफूले उठ्न चाहेको निर्वाचन क्षेत्र उल्लेख गर्न भनिएको छ र स्पष्ट मार्गचित्र सहितको उम्मेद्वारलाई प्राथमिकता दिने बताइएको छ।
उज्यालो नेपाल पार्टीले आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मङ्सिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ। 2082 मङ्सिर 29 गतेसम्म है। र यसमा चाहिँ एक नम्बरमा चाहिँ 165 प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन क्षेत्रका उम्मेदवार, जसमा चाहिँ कमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन क्षेत्र तोकेर आवेदन दिनुपर्नेछ। खमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाता रहेका व्यक्तिलाई प्राथमिकता दिनेछ। गमा स्थानीय जनसम्पर्क जनप्रतिनिधिका दक्षता, क्षमता तथा सामाजिक छवि प्रमुख आधार रहनेछ।
यसअघि रवि लामिछाने नेतृत्वको रासोपाले गत अघिल्लो निर्वाचनमा जान्नेलाई छान्ने नारासहित समाजका केही प्रतिष्ठित, योग्य र लोकप्रिय व्यक्तिलाई टिकट दिएको थियो। केही टिकट विवादमा परे पनि अधिकांश स्वच्छ र पारदर्शी रूपमा देखिन्थ्यो। पछिल्लो उपनिर्वाचनको तयारी गर्दा रासोपाले पनि सम्भावित उम्मेद्वारहरूबीच प्राइमरी इलेक्सन गरी योग्य उम्मेद्वार छान्ने अभ्यास गरेको थियो। यसको उदाहरण हो रूपन्देही 3 को प्रतिनिधि सभा उपनिर्वाचनका लागि उम्मेद्वार छनौट विधि। यद्यपि जेनजी आन्दोलनका कारण प्रतिनिधि सभा नै विघटन भई नयाँ निर्वाचन तय भएपछि उक्त उपनिर्वाचन रद्द भयो। आगामी फागुनको निर्वाचनका लागि पनि रासोपाले एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिका लागि गत असोजमा सुझाव संकलन कार्यदल गठन गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय विक्रम सम्वत 2082 असोज 24 गते, नेपाल सम्वत 1144 कौलागा चतुर्थी। राष्ट्रिय स्वतन्त्र पार्टीको आज सम्पन्न पार्टी सचिवालयको बैठकले देहायका निर्णयहरू गरेको सम्बन्धित सबैको जानकारीका लागि प्रकाशित गरिएको छ। 1. मिति 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रस्तावित एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिमा प्रदेश मार्फत जिल्ला, निर्वाचन क्षेत्र, पालिका तहसम्मको सुझाव सङ्कलन गरी मस्यौदा तयार गर्न सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा साथै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गर्ने। उक्त कार्यदललाई सुझाव सङ्कलनको लागि 7 दिनको समयावधि तोकी कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वानको तयारी गर्ने।
यसरी पुराना दलहरूको अपारदर्शी शैलीलाई काउन्टर दिँदै नयाँ दलहरूले उम्मेद्वार चयनका लागि पारदर्शिता एवं योग्यता र स्वच्छतालाई महत्व दिन थालेका छन्। यसले राजनीतिक संस्कार सुधारमा योगदान पुग्न जाने तथा उज्यालो समृद्ध नेपाल बनाउनमा मद्दत गर्ने आशा गर्न सकिन्छ।